4 को निर्वाचन सधैँको जस्तो निर्वाचन मात्रै होइन, यो निर्वाचनले देशको भाग्य भविष्यको फैसला गर्नुपर्नेछ। यस्तै टुक्रा टुक्री जोडेको, टालाटुली जोडेको, स्वार्थहरू जोडेको, स्वार्थहरूले मेत लगाएको यस्तो स्वार्थको गठबन्धन कि सुदृढ राष्ट्रिय शक्ति जसले देश जोगाउन सक्छ, देशको राष्ट्रियता जोगाउन सक्छ, स्वाधीनता र स्वाभिमान जोगाउन सक्छ, राष्ट्रिय हित जोगाउन सक्छ, त्यस्तो राष्ट्रिय शक्ति निर्माण गरेर स्थिरता स्थायित्व देशमा कायम गर्ने सबल शक्ति जसले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, सुशासन दिन सक्छ र विकासको अभियानलाई अगाडि बढाउन सक्छ, त्यस्तो शक्ति निर्माण गर्ने यो दुईटा फैसला गर्नुपर्नेछ। सधैँ नेपालले, तपाईँहरूले सुनिहाल्नु भएको छ गठबन्धनको, गठबन्धन सधैँ मिल्ने र खाइरहने अरे, सधैँ मिल्ने र खाइरहने अरे गठबन्धन। गठबन्धन के हो? गठबन्धन भने, गठबन्धन भनेको नेकपा एमालेसँग लड्ने कसैको हिम्मत छैन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई ढाल्ने हिम्मत भएन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई जनताबाट ढाल्न सकिएन, संसदबाट ढाल्न सकिएन, त्यसै कारण अदालत गएर परमादेश लिएर आउनु परेको। रोल्पाबाट भागेर आए काठमाडौँ, काठमाडौँ भागेर त्यहाँबाट भागेर गए सिरा, सिराबाट भागेर आए चितवन। एकपल्ट भन्दा अर्कोपल्ट मुख देखाइसक्नुहुन्न, भाग्न परिहाल्छ। फेरि भागेर त्यहाँबाट गोर्खा गए। जब बिकाउ मालहरू सरकारमा पुगेर गलत काम गर्न खोजेका हुन्छन्, त्यस्तो बेलामा राष्ट्रपतिले दह्रो पाइला टेक्नै पर्छ, राष्ट्रिय अडान लिनै पर्छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। नेपाली, सबै नेपालीले नागरिकता प्रमाणपत्र पाउनेछन्। जन्मसिद्धका छोराछोरीले वंशजको आधारमा एक महिनाभित्र कानुन बनाएर हामी उपलब्ध गराउँछौँ। सरकार बनाएर विदेशीलाई नागरिकता दिने उहाँहरूको सपना पुरा हुन दिइने छैन।